नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। बुद्ध सम्वत 25औँ 70औँ बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ विद्वान गुरुहरू हुनुहुन्छ, विशेष गरेर खेम्बु अनि यहाँ अर्को नयाँ अहिले भर्खर पाल्नुभएको खेम्बु हुनुहुन्छ, उहाँहरू भुटानबाट हुनुहुन्छ। र उहाँहरूले चाहिँ अलिकति उहाँको आज्ञाले नेपाली भाषाबाट तपाईँहरूलाई बुद्ध जयन्तीको विषयमा र आज हामीले गरेको यो पूजाको विषयमा छोटकरी व्याख्या गरिदिनु गुरुले आदेश गर्नुभएको भएर अनि मैले तपाईँहरू सामु राख्न गइरहेको छु। किनभने समयको पाबन्दीले गर्दाखेरि उहाँलाई अलिकति नेपालीको समस्या भएको कारणले गर्दाखेरि तिब्बती भाषामा भन्ने, मैले नेपालीमा तपाईँहरूलाई उल्था गर्ने भन्ने आज खास त हाम्रो सल्लाह त्यस्तै थियो। तर अब यो गर्दाखेरि चाहिँ समय धेरै लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो यो पूजा पनि आज अलिकति बृहत रूपमा, अरू पूजाहरूभन्दा पनि आजको पूजा चाहिँ बृहत रूपमा, लामाहरू पनि थुप्रै भएको, त्यसै कारणले गर्दाखेरि यो पूजा चाहिँ अलिक बृहत रूपमा भएको कारणले गर्दाखेरि हामीले आज चाहिँ प्रवचनमा भन्दा पनि विशेष गरेर चाहिँ पूजामै हामीले चाहिँ फोकस गरेको यहाँलाई जानकारी गराउन चाहन्छु।
र बुद्ध जयन्ती अस्ति मेको 1 तारिक बुद्ध जयन्ती हो। हुन त यहाँहरू सबैलाई जानकारी भएकै हो, तर यहाँहरूले सायद समयको अनुकूल मिलाएर आज सेलिब्रेसन गर्दै गरेको हुनुपर्छ। यो पनि एउटा एकदम समय अनुकूल बेलायत जस्तो ठाउँमा एकदम बिदाको अनि होलिडे पाउनु एकदम गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरू यो तमु समाज युकेले चाहिँ आज मनाएको हुनुपर्छ। बुद्ध लुम्बिनी नेपालको पवित्र स्थान लुम्बिनीमा आजभन्दा 2500 70 सय वर्ष अगाडि चाहिँ नेपालको लुम्बिनीमा जन्मनु भएको हो। यहाँहरू सम्पूर्णले त्यो अवगतै छ। र बुद्ध धर्म, बुद्धले दिएको दर्शन चाहिँ सत्य छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो आजको यो सेलिब्रेसन हेरेर पनि तपाईँहरूले चाहिँ यो मनन गर्नु सक्नुहुन्छ कि बुद्धको धर्म चाहिँ कतिसम्म आज अब 2570 भनेको कुरा हिजोको कुरा होइन, अस्तिको कुरा होइन, यो चाहिँ धेरै पहिलाको कुरा हो। तर पनि बुद्धलाई चाहिँ बुद्धको सत्य कुरा भएको कारणले, बुद्धको धर्म चाहिँ सत्य भएको कारणले गर्दाखेरि आज पनि तपाईँ हामीले यसरी बेलायत जस्तो ठाउँमा यस्तो व्यस्तताको बावजुद पनि समय अनुकूल मिलाएर चाहिँ हामीले यसरी मनाउनै गरेको कारण चाहिँ के हो भनेदेखि बुद्धको धर्म चाहिँ सत्य हो, बुद्ध सत्य हो भएको कारणले गर्दाखेरि चाहिँ यसरी मनाउन गइरहेको हो। र नेपालमा जन्मनुभयो, नेपाल जस्तो पवित्र स्थानबाटै तपाईँ हामी चाहिँ अब बेलायत जस्तो ठाउँमा आएर पनि यसरी मनाउनु चाहिँ एउटा गौरवको कुरा हो, एउटा यो धर्म भन्ने कुरा चाहिँ। त्यस्तै बुद्ध चाहिँ अब लुम्बिनीमा जन्मिनुभयो। लुम्बिनीबाट चाहिँ उहाँले चाहिँ एकदम 6 वर्ष कठोर तपस्या गरेर चाहिँ बुद्ध गयामा चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो। अनि ज्ञान चाहिँ उहाँले 6 वर्षसम्म तपस्या गरेर प्राप्त गरेको ज्ञान। आज चाहिँ म अलिकति बुद्धको चाहिँ हिस्टोरी एकदम छोटकारी रूपमा, संक्षिप्त रूपमा चाहिँ तपाईँलाई मैले व्याख्या गर्दैछु। भारतको बोध गयामा चाहिँ उहाँले चाहिँ बुद्धता ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि इन्द्र, त्यसपछि ब्रह्माहरूले चाहिँ बहुमूल्य उपदेशहरू चाहिँ उहाँलाई चढाएर चाहिँ उहाँले प्राप्त गरेको ज्ञान चाहिँ हामी जनमानसमा पनि तपाईँले चाहिँ व्यक्त गरिदिनु पर्यो, तपाईँले चाहिँ बुझाइदिनु पर्यो भनेर अनुरोध गरेपछि उहाँले चाहिँ भारतकै सारनाथमा चाहिँ पञ्चवर्गीय, सर्वप्रथम पञ्चवर्गीय भिक्षु खोर गाँधे सङ्घ भन्छ हामी लामा भाषामा, उहाँहरूलाई चाहिँ पहिलोपल्ट चाहिँ 4 आर्य सत्यको ज्ञान चाहिँ प्रवचन गर्नुभएको थियो। यो संसारमा दुःख छ, दुःख अन्त हुन्छ, दुःख अन्त गर्ने मार्ग छ भनेर चाहिँ यसरी चाहिँ दुःखको कारण छ भनेर चाहिँ यसरी चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। दुःख यहाँहरू सम्पूर्णले अवगतै भएको कुरा हो। यो संसारमा जन्मिसकेपछि दुःख हरेक किसिमको क्षणिक रूपमा सुख शान्ति मिले तापनि त्यसको अन्तमा गएर चाहिँ हामीले चाहिँ दुःखै हुन्छ। कसैलाई के को दुःख, कसैलाई के को दुःख। यो कुरा चाहिँ भगवान् बुद्धले चाहिँ ज्ञान, उहाँले पहिलो ज्ञान प्राप्त गरिसकेपछि नै उहाँले प्रवचनमा चाहिँ यो संसारमा चाहिँ दुःख छ, अब दुःख, यो दुःखलाई अन्त गर्ने फेरि दुःख किन भयो भनेको कारण पनि छ भनेर चाहिँ उहाँले भन्नुभयो। दुःख जस्तै हामीले चाहिँ अब अकुशल कर्महरू सञ्चय गर्यौँ भने चाहिँ अब हामीले चाहिँ त्यसको चाहिँ प्रतिफल, त्यसको चाहिँ फल चाहिँ के हो भनेदेखि दुःख हो। अनि त्योलाई अब अन्त, त्यसलाई चाहिँ अब स्वच्छ बनाउनको लागि चाहिँ के गर्नुपर्छ, दुःखलाई अन्त गर्नु छ भन्दाखेरि त्यसको गर्ने एउटा मार्ग छ। मार्ग भनेको चाहिँ के हो भन्दाखेरि बुद्धले दिएको बहुमूल्य उपदेशहरू हो। त्यो मार्गलाई जस्तै तपाईँहरूले गर्नुभएको छ, गर्नुहुन्छ। अब सामान्य रूपमा हेर्दाखेरि पानी चढाउने, धुप चढाउने, अलिकति बुझेको गृहस्थी आमा धर्मप्रेमीहरूले चाहिँ अब मुन्डोहरू गर्नुहुन्छ होइन। त्यसै गरेर ढोग गर्ने, लाखौँ ढोग गर्ने, त्यसै गरेर वज्रसत्व, लाखौँ वज्रसत्व जपहरू गर्ने आदि इत्यादि गर्नेहरू चाहिँ के हो भन्दाखेरि दुःखलाई मुक्त बनाउने एउटा मार्ग जस्तो हो। त्यही कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अब छोकसाक ढिपझाङ पनि भन्छ हामीले, यो कुराहरू गर्ने हो। यसरी गऱ्यो भने चाहिँ अब त्यो गरेको बापत चाहिँ ज्ञान प्राप्त हुने। अब ज्ञान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो छ लोकमा विशेष गरेर चाहिँ मनुष्य लोक, त्यसै गरेर मनुष्य लोक, असुर लोक आदि इत्यादिहरूको मा चाहिँ जन्म जुनी फेरि फेरि जन्मनु नपर्ने। हामीले अब यो छ लोकमा जन्मेपछि चाहिँ हामी मनुष्यमा जन्म्यौँ, हामीले पुण्यहरू सञ्चय गरेन, अब हामीले चाहिँ ज्ञान प्राप्त गर्नु सकेन भने चाहिँ हामी चाहिँ यही संसारमा छ लोकमा चाहिँ घुमिरहने हो।
हो। योबाट चाहिँ फुत्त बाहिर निस्किने चाहिँ के हो भन्दाखेरि ज्ञान प्राप्त गर्नु अथवा बुद्धता प्राप्त गर्नु, घरिघरि जन्मिबस्नु नपर्ने, बुढो हुनु नपर्ने, यो आदि इत्यादि गर्नु नपर्ने चाहिँ के त्यसको त्यो कारण चाहिँ के हो भन्दाखेरि ज्ञान प्राप्तहरू गर्नु हो। र ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुद्ध भगवान्ले देखाउनु भएको मार्ग, जस्तै करुणाको मार्ग, शून्यताको मार्ग, यो पवित्र ज्ञानहरू बुद्धले चाहिँ यस्तो ज्ञान दिनुभएको थियो कि चराचुरुङ्गी मृगहरूले पनि सुन्नुहुन्थ्यो भन्छ। त्यो जुन चाहिँ वाराणसी पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ हामीले पहिला पहिलाको यो पोस्टरहरूमा हेर्नु भने मृगहरू पनि छेउछेउमा आएको, भगवान् बुद्धको छेउछेउमा आएर बसिरहेको, त्यो चाहिँ एकदम पवित्र शान्त भएको कारणले, शीतल भएको कारणले गर्दाखेरि भगवान् बुद्धको ज्ञान चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि मृगहरूले जनावरहरूले पनि सुन्ने त्यस्तो सत्ययुगमा चाहिँ त्यस्तो थियो भन्छ। तर त्यसै कारणले गर्दाखेरि यो भगवान् बुद्धले प्रतिपादन गरेको ज्ञानको मार्गमा तपाईँ हामी सबैजना चाहिँ लाग्यो भने चाहिँ अवश्य पनि यो जुनीमा नभए पनि अर्को जुनीमा, अर्को जुनीमा नभए पनि कुनै जुनीमा चाहिँ तपाईँ हामीले चाहिँ बुद्धता प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने। किन भन्दाखेरि तपाईँ हामीमा चाहिँ बुद्धको बिउ अथवा हामीले चाहिँ देशेङिङपो भन्छ, तपाईँ हामी सम्पूर्णमा छ यो कुरा चाहिँ। अब यो बिउ चाहिँ छ, अब बिउलाई चाहिँ हामीले चाहिँ अब जल होइन, पानी गोडमेल गर्ने काम चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ धर्मको अभ्यास गर्ने हो। यो धर्मको अभ्यास गर्नुपर्ने हुन्छ। यो अब हामीले चाहिँ अब यो अभ्यासहरू गऱ्यो भने चाहिँ भविष्यमा गएर चाहिँ हामीले चाहिँ के हो बुद्धता प्राप्त गर्ने र यो मनुष्य लोकमा अथवा छ लोकमा चाहिँ घरिघरि जन्मिनु नपर्ने होइन, सम्पूर्ण जे धन सम्पत्ति आदि इत्यादि भएर पनि हामीमा दुःखै छ नि, मनमा कसैले के को चिन्ता, कसैले के को चिन्ता, कारण के हो भन्दाखेरि हामी चाहिँ यो छ लोकमा भएको कारणले गर्दाखेरि यो कुराहरू भएको हो। अब योबाट चाहिँ बाहिर जाने हो अथवा यो हामीले चाहिँ पर्मानेन्ट सुख प्राप्त गर्न हो भने चाहिँ बुद्धले प्रतिपादन गरेको ज्ञानहरू चाहिँ हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तै बुद्धले दिनुभएको ज्ञानहरू चाहिँ कस्तो हो भन्दाखेरि अब सामान्य रूपमा हामीले चाहिँ अब यो पानी चढाउने, धुप चढाउने, यो चाहिँ भनेको चाहिँ हामीले श्रद्धा भक्ति, अब यो हामीले पानी चढाउने, धुप चढाउने, अनि हामीले चाहिँ अब यहाँनिर चाहिँ यसरी बत्ती चढाउने आदिहरू चाहिँ यो चाहिँ हामीले के हो भन्दाखेरि श्रद्धा मनमा प्रकट गर्ने हो। हामीमा यो छैन भने हामीमा श्रद्धा प्रकट गर्दैन। यहाँनिर केही देउता नहुनु हो भने यो यसरी लामा गुरुहरूले चाहिँ यसरी सजावट नगर्नु हो भने हामी मनमा चाहिँ यहाँ गुम्बा जस्तो नभए हामीले चाहिँ आस्था हुँदैन। यहाँ एउटा हल मात्रै हुनु ल बुद्ध जयन्ती मनाउने भनेर आउँदाखेरि चाहिँ हामीले त्यो हुँदैन क्या। तर यो कुराहरू भयो भने चाहिँ के हुन्छ हामीमा श्रद्धा, यो चाहिँ एउटा माध्यम हो, तपाईँ हाम्रो माध्यम हो, पानी चढाउने, बत्ती चढाउने भन्ने कुरा चाहिँ त्यो गऱ्यो भने चाहिँ हामीमा के हुन्छ भने श्रद्धा भक्ति प्रकट हुन्छ। सँगसँगै हामीले चाहिँ फेरि अनित्य पनि भावना गर्नुपर्छ। गुरुले भन्नुहुन्छ हामी बिहान उठ्ने बेला एकचोटि र बेलुका सुत्ने बेला एकचोटि चाहिँ अवश्य पनि हामीले चाहिँ अनित्यको भावना चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि जब जब तपाईँहरूले मर्छ भन्ने चाहिँ भयो भने तपाईँहरूमा के हुन्छ नि धर्म कर्म गर्नेको इच्छा जाग्छ। तपाईँहरूमा मर्छ भन्ने खालको कस्तो हुन्छ भने तपाईँहरूको आफन्त कसै मृत्यु भयो भने त्यतिखेर हामीले झसङ्ग हुन्छ, ओहो फल्ना मरेछ, अब धर्म कर्म गर्नुपर्ने रहेछ भन्ने कुरा मनमा त्यस्तो प्रकट हुन्छ नि। हो त्यो आफन्त नमरिकन पनि हामीले चाहिँ बिहान बेलुका एकचोटि चाहिँ हामी मर्छ, म एक दिन मर्नुपर्छ, मरेपछि चाहिँ दुःख हुन्छ, हामीले चाहिँ पुण्य सञ्चय गर्नुपर्छ। पुण्य सञ्चय गऱ्यो भने चाहिँ मृत्युपछि चाहिँ हामीले चाहिँ सुख शान्ति प्राप्त गर्छ। भगवान् बुद्धले बताउनु भएको ज्ञान त यो हो नि। हो यो कुरालाई चाहिँ मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यसरी चिन्तन मनन गऱ्यो भने चाहिँ हामी चाहिँ मार्गदर्शन अथवा ज्ञानमा जानु सक्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो अनित्यको भावना पनि गर्नुपर्छ। अनि आज विशेष गरेर चाहिँ यस्तै पुण्य सञ्चय गर्नका लागि अब पुण्य भन्दाखेरि ज्ञान सम्भार र पुण्य सम्भार भन्ने दुईवटा हुन्छ। ज्ञान सम्भार भनेको चाहिँ अलिक माथिल्लो स्टेपको, पुण्य सम्भार भनेको चाहिँ हामीले चाहिँ अब जस्तै प्रसाद चढाउने भयो, धुप चढाउने भयो, बत्ती चढाउने भयो, यो आदिहरू चाहिँ के हुन्छ पुण्य सञ्चय हो। पुण्य चाहिँ भनेको चाहिँ विशेष गरेर चाहिँ अब सामान्य रूपमा हेर्दाखेरि जन्मेकोदेखि मृत्यु नहुन्जेलसम्म हामीले सुख शान्ति प्राप्त होस् भन्ने हो। ज्ञानको अब पुण्य मार्ग र सम्भार मार्ग भनेको चाहिँ ज्ञान प्राप्त गर्ने हो। यो छ लोकबाट चाहिँ बाहिर निस्किने हो, ज्ञान प्राप्त गर्ने हो, यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले यो प्रसादहरू ल्याएर, छोकहरू ल्याएर, थुप्रो ल्याएर चढाउनुको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पुण्य सञ्चय गर्ने हो। यो पुण्य हामीमा भयो भने चाहिँ तपाईँहरूको मनोकाङ्क्षा पूर्ति हुने हो, तपाईँले सोचेको इच्छा आकाङ्क्षा परिपूर्ण हुने हो। तपाईँले जे जे सोच्नु भएको छ जन्मेकोदेखि होइन, यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सञ्चय गर्नको लागि चाहिँ के हो, यो परिपूर्ण हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो, पुण्य सञ्चय गर्नु पर्यो।
अब पुण्य चाहिँ कस्तो भने लामा गुरुहरूले मात्रै गरेर पनि भएन, तपाईँहरू स्वयंले पनि घरमा पनि होइन पानी चढाएर, बत्ती चढाएर होइन, अनि तपाईँले जानेको नेपाली भाषामा, अहिले त नेपाली भाषामा नै उल्था गरेको छ, इङ्ग्लिसमा हुन्छ, यो कुराहरू प्रार्थनाहरू पढेर यसरी चाहिँ गर्नु। कमसेकम पनि तपाईँले खाना खाँदाखेरि पनि खाना चाहिँ अब भगवान् बुद्ध अथवा त्रिरत्नलाई चढाएर खानुभयो भने चाहिँ त्यो चाहिँ एकदम पुण्य हो अरे। त्यसै कारणले गर्दाखेरि हामीले अब एकदम ठुलो ठुलो कुराहरू सोच्यो भने गाह्रो हुन्छ होइन, त सानो सानो कुरादेखि नै हामीले चाहिँ बुद्ध धर्म चाहिँ सोच्यो भने एकदम सजिलो पनि हो रहेछ, अनि एकपट्टिबाट सोच्यो भने एकदम गाह्रो हो। त्यसै कारणले किन भन्दाखेरि सजिलो किन भन्दाखेरि मनले गर्ने हो रहेछ नि बुद्ध धर्म त। तपाईँले प्रत्यक्ष रूपमा गर्नु भएन, गर्नु सक्नु भएन भने नि, तर तपाईँको मनमा चाहिँ बोधिचित्तको भावना, अरूलाई राम्रो होस्, अरूलाई अहित नसोच्ने, अरूको भलो सोच्ने, त्यो सोच्यो भने पनि पुण्य चाहिँ सञ्चय हुन्छ भन्छ। कसैले अब तपाईँले यहाँ बत्ती चढाउँदैछ, बत्ती चढाउने तपाईँको इच्छा पनि छैन, उचाल्ने इच्छा पनि छैन, तपाईँको मनमा चाहिँ ओहो उहाँले बत्ती चढाउनु भयो कति राम्रो भनेर चाहिँ तपाईँले मनमा मात्रै जे सोही रङ भन्छ अनुमोदन गर्ने। त्यसरी चाहिँ मनले मात्रै तपाईँले अनुमोदन गर्नुभयो भने उहाँले चढाएको पुण्य, उनले चढाएको पुण्य, उहाँले सञ्चय गरेको पुण्य चाहिँ तपाईँले पनि प्राप्त हुने, त्यो चाहिँ एकदम माध्यम हो। तर सोच विचारमा हुने हो। सोच विचार चाहिँ एकदम अब हामीले फेरि कस्तो भने हामीले तिको गऱ्यो, अरूले गर्नु सकेन, पुण्य गर्नु सक्यो भनेको त्यो चाहिँ फेरि त्यो चाहिँ नकारात्मक कुराहरूप्रति जान्छ। हामीले चाहिँ अरूले गर्यो, अब तपाईँहरूले यो तमु समाजले गर्यो भने त्यसमा चाहिँ हामीले चाहिँ ओहो उहाँहरूले कति राम्रो गरेछ, यसरी पो गर्नुपर्दो रहेछ यो बुद्धको सेलिब्रेसन चाहिँ, बुद्ध जन्मेकै तिथिमा नपरे तापनि 2 दिन अगाडि 3 दिन अगाडि समय मिलाएर गर्दा पनि हुने रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर हामीले एक किसिमको सकारात्मक रूपले चाहिँ अरूले गरेको पुण्यमा चाहिँ हामीले चाहिँ त्यसरी अनुमोदन गऱ्यो भने पनि त्यो चाहिँ के हुँदो रहेछ भने त्यो जति उहाँ तपाईँहरूले गर्नुभयो उहाँले पनि त्यति प्राप्त हुन्छ भनेर चाहिँ बुद्ध ग्रन्थतिर उल्लेख गरेको पाइन्छ। र विशेष गरेर आज चाहिँ हामीले चाहिँ यही पुण्य सञ्चय गर्ने क्रममा चाहिँ विशेष गरेर मूल गुरु खेन्चे रिम्पोछेले प्रतिपादन गर्नुभएको अभ्यास, उहाँले प्रतिपादन गरेको रङचुपे माङ्गितिक भन्छ, जुन त्रिसाधना पनि भन्छ। अहिले यहाँ कति विशेष गुम्बाको आमाहरूले चाहिँ उहाँहरूले गर्नुभएको छ, 9 वर्षको कोर्स हो यो चाहिँ। अब गुरुले पहिलोचोटि यो जति पनि गृहस्थीहरू, आमाहरू मात्रै नभएर चाहिँ अब लामाहरू भयो, अन्य सम्पूर्णको लागि चाहिँ गुरुहरूले चाहिँ यो त्रिमूलको अभ्यास चाहिँ दिनुभएको हो। तल मुन्डोदेखि 9 वर्षसम्म खास यो गुफातिर चाहिँ हो भने चाहिँ विशेष गरेर 3 वर्षमा सक्ने हो निरन्तर। तर तपाईँ हामी गृहस्थी भएकोले काम पनि गर्नुपर्ने, धर्म पनि गर्नुपर्ने, तर समय हामीलाई अपुग। त्यही चाहिँ गुरुले मनन गरेर चाहिँ तपाईँ हामी जस्तो गृहस्थीको लागि चाहिँ विशेष गरेर यो 9 वर्षको कोर्स दिनुभएको छ। अनि हो यो पाठ चाहिँ आज हामी तपाईँहरू सामु चाहिँ राखेको हो। यो चाहिँ यो विशेष गरेर चाहिँ खेन्चे रिम्पोछे स्वयंले उहाँ चाहिँ अब बुद्ध स्वयं हुनुहुन्छ उहाँ है, उहाँले चाहिँ प्रतिपादन गर्नुभएको रङचुङ पेमा ङितिक भन्ने साधनाबाट चाहिँ अब हामीले चाहिँ प्रसाद चढाउने विधि, त्यसै गरेर चाहिँ बत्ती चढाउने विधि, त्यसै गरेर चाहिँ हामीले चाहिँ अब सँगसँगै हामीले चाहिँ यो महाकालाको पूजा पनि, अब महाकाला भनेको चाहिँ यहाँहरूले ग्रह शान्ति, यहाँ कतिको यो वर्ष चाहिँ अब गोडा वर्ग भयो, अन्य वर्गहरू भयो, नराम्रो वर्गहरू छ भने पनि अब बुद्ध आजको पुण्यले चाहिँ तपाईँहरूको ग्रह पनि शान्ति हुन्छ एकतर्फीबाट हेर्ने भने, किनभने ग्रह शान्ति गर्ने पूजाहरू पनि हामीले सम्पूर्ण यहाँ गुरुहरू हुनुहुन्छ, एकदम विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरू शील पालना भएको गुरुहरू हुनुहुन्छ। त्यसै उहाँहरूले चाहिँ अब यो कुराहरू प्रार्थना तपाईँहरू सम्पूर्णको लागि सुख शान्ति मिलोस्, तपाईँहरूको ग्रहहरू शान्ति होस् भन्ने हेतुले चाहिँ अब सुरुमै हामीले चाहिँ पढ्ने बेलामा चाहिँ क्याप्टो सेम्के भनेर पढ्छौँ। त्यसै कारण सेम्के भनेको चाहिँ सम्पूर्ण प्राणीहरूको लागि सुख शान्ति मिलोस् भनेर चाहिँ त्यो पढेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो कुरा पनि यहाँहरूले जानकारी गराउन चाहन्छु भन्दै अब चाहिँ अब विशेष गरेर हाम्रो चाहिँ अब पूजा चाहिँ अन्त अन्तमा पुगेको छ र यहाँहरूले आज हामीले जति पनि गरेको प्रार्थना अनि यो पुण्य चाहिँ सम्पूर्ण प्राणीहरूलाई हित होस् भन्ने भगवान् बुद्धले आज विशेष गरेर बुद्ध शाक्यमुनि बुद्धलाई चाहिँ प्रार्थना गर्दै अनि अब अन्तमा चाहिँ आज हामीले गरेको यो पूजाको प्रसाद अनि यहाँ गुरुले गर्नुभयो अभिषेक चाहिँ अब तपाईँहरूलाई प्रदान गर्नुहुन्छ। अनि तपाईँहरूले त्यहाँदेखि चाहिँ बिस्तारैसँगले यहाँनिर लिएर चाहिँ अनि भोजन ग्रहण गरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। हस् त, धन्यवाद। भवतु सर्व मङ्गलम।